नमस्कार। आज हामी कक्षा 10 को नेपाली किताबमा रहेको एकदमै महत्वपूर्ण पाठ महाकवि लक्ष्मी प्रसाद देवकोटाको बारेमा विस्तृत रूपमा चर्चा गर्दैछौँ। परीक्षाको तयारीमा सजिलो होस् भनेर हामी यो पाठलाई किताबको हरेक अनुच्छेदलाई क्रमशः केलाउँदै जानेछौँ। ल, सुरु गरौँ है त। आजको हाम्रो यो चर्चामा हामी के के कुराहरू समेट्छौँ त? सबैभन्दा पहिले हामी महाकवि देवकोटाको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि उहाँको जीवनयात्रा, उहाँले साहित्यमा पुर्याउनु भएको योगदान र उहाँका कृतिहरू हेर्नेछौँ। अनि पाठमा भएका केही अप्ठ्यारा शब्दहरूको अर्थ, अभ्यासका प्रश्नोत्तर र अन्त्यमा परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नहरूमा पनि छलफल गर्नेछौँ। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ, महाकवि देवकोटाको परिचय। यसमा हामी उहाँको जन्म र उहाँको नाम कसरी लक्ष्मी प्रसाद रहन गयो भन्ने कुरा किताबको पहिलो अनुच्छेदमा जे लेखिएको छ ठ्याक्कै त्यही अनुसार हेर्नेछौँ।
देवकोटाको जन्म विक्रम सम्वत 1966 सालको कार्तिक कृष्ण औँसीमा अर्थात् लक्ष्मी पूजाकै दिन भएको थियो। कस्तो संयोग! अनि रोचक कुरा के छ भने उहाँको नाम यही दिनसँग जोडिएको छ। उहाँका बुबा तिलमाधव देवकोटा र आमा अमर राज्य लक्ष्मी देवीले लक्ष्मी पूजाकै दिन छोरा जन्मिएपछि धनकी देवी लक्ष्मीकै प्रसाद मानेर उहाँको नाम लक्ष्मी प्रसाद राखिदिनु भएको थियो।
अब अगाडि बढौँ र देवकोटाको जीवनयात्रा, खास गरी उहाँको बाल्यकाल र शिक्षा दीक्षा कस्तो रह्यो त्यसबारे कुरा गरौँ। यो कुरा पाठको दोस्रो अनुच्छेदमा राम्ररी वर्णन गरिएको छ। देवकोटा एकदमै मायालु र शिक्षित परिवारमा हुर्कनुभयो। उहाँ स्वभावले साह्रै शान्त, सुशील, आज्ञाकारी र सन्तोषी हुनुहुन्थ्यो। अनि किताबमा लेखिएको एउटा अचम्मको कुरा के छ भने उहाँको स्मरण शक्ति यति तेज थियो रे कि एकपटक पढेको कुरा कहिले बिर्सनुहुन्न थियो। सोच्नुहोस् त, उहाँले सुरुको पढाइ घरमै आफ्ना बुबासँग धर्म र संस्कृतको ज्ञान लिएर गर्नुभयो र त्यही ज्ञानले पछि उहाँलाई अङ्ग्रेजी शिक्षातिर लाग्न प्रेरणा दियो।
यो समयरेखाले उहाँको जीवनका केही महत्त्वपूर्ण मोडहरू र सँगसँगै आइपरेका ठूला दुखद घटनाहरूलाई देखाउँछ। हेर्नुहोस् त, उहाँ 1977 सालमा दरबार हाई स्कुलमा भर्ना हुनुभयो अनि 1981मा जम्मा 15 वर्षको कलिलो उमेरमा उहाँको बिहे भयो। 82मा म्याट्रिक पास गर्नुभयो। तर त्यसपछि उहाँको जीवनमा दुःखको श्रृङ्खला नै सुरु भयो। 88मा बुबा, त्यसको एक वर्ष नबिते 89मा आमा अनि 92मा आफ्नै छोरीलाई गुमाउनुभयो। 25-26 वर्षको उमेरमा यति ठूलो वियोग खप्नु कति गाह्रो भयो होला।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ र देवकोटालाई बुझ्ने सूत्र पनि यही हो। यति धेरै व्यक्तिगत पीडाले उहाँलाई कमजोर बनाएन, बरु किताबमा भने जस्तै यी पारिवारिक पीडाहरूले उल्टै उहाँको सृजनशीलतालाई अझ बढी जगाइदियो र उहाँलाई लेखनमा झनै सक्रिय बनायो। अब नेपाली साहित्यमा उहाँले गर्नुभएको विशाल योगदानबारे कुरा गरौँ। उहाँका साहित्यिक कृतिहरूको चर्चा गर्दा देवकोटालाई नेपाली साहित्यमा स्वच्छन्दतावाद भित्र्याउने मुख्य व्यक्ति अर्थात् प्रणेताका रूपमा चिनिन्छ। यो कुरा कहिल्यै बिर्सन सकिँदैन।
यो सूची हेर्दा नै उहाँको प्रतिभा कति विशाल थियो भन्ने थाहा हुन्छ। किताबमा भनेअनुसार उहाँले साहित्यको लगभग सबै विधामा कलम चलाउनुभयो। शाकुन्तल, सुलोचना जस्ता महाकाव्यहरू, मुनामदन, कुञ्जिनी जस्ता कहिले नमर्ने खण्डकाव्यहरू, यात्री र पागल जस्ता प्रसिद्ध कविताहरू। यति मात्र होइन, उहाँले निबन्ध संग्रह, नाटक र उपन्यास पनि लेखेर नेपाली साहित्यलाई साँच्चीकै धनी बनाउनुभयो।
अब उहाँको लेख्ने गतिको कुरा गरौँ, जुन आफैमा एउटा अचम्मको विषय हो। पत्याउने गाह्रो कुरा, उहाँले शाकुन्तल जस्तो महान महाकाव्य जम्माजम्मी 3 महिनामा लेखेर सक्नुभएको थियो। सोच्नुहोस् त, केवल 3 महिनामा! यो त साँच्चै अविश्वसनीय छ।
र यो क्रम अझै चकित पार्ने खालको छ। उहाँले अर्को महाकाव्य सुलोचना केवल 10 दिनमा पूरा गर्नुभयो। 10 दिनमा पुरै महाकाव्य! अनेक कुञ्जिनी खण्डकाव्य त उहाँले एकै रातमा लेखेर सिद्ध्याउनु भएको थियो रे। यो तीव्र र लगभग दैवीय सृजनात्मक क्षमता देवकोटाको एउटा प्रमुख विशेषता नै हो।
पाठलाई राम्रोसँग बुझ्नका लागि त्यहाँ प्रयोग भएका केही महत्त्वपूर्ण शब्दहरूको अर्थ जान्न एकदमै आवश्यक छ। ल, अब शब्दार्थ खण्डतिर लागौँ है त। यहाँ पाठका केही महत्त्वपूर्ण शब्दहरू र तिनका अर्थ दिएको छ। जस्तै वरदको अर्थ हो वरदान दिने वा दयालु, मृदुलको अर्थ कोमल वा नरम, पावन भनेको पवित्र वा शुद्ध,
अन्वेषणको अर्थ हो खोज वा अनुसन्धान। प्रस्फुटन भनेको प्रष्ट रूपमा देखिनु। गहनको अर्थ गहिरो वा जटिल र उदात्तको अर्थ उच्च वा महान हो। यी शब्दहरूको अर्थ थाहा पाएपछि पाठ बुझ्न अझै सजिलो हुन्छ।
ल, अब पाठ्यपुस्तकमा दिएका अभ्यासका प्रश्नहरूलाई हल गरौँ। यसले हाम्रो पाठको बुझाइलाई अझै बलियो बनाउन मद्दत गर्छ।
अभ्यासको पहिलो प्रश्न छ, देवकोटाको नाम लक्ष्मी प्रसाद कसरी रहन गयो?
र यसको उत्तर हामीले अघि पनि छलफल गरे जस्तै र किताबमा लेखिए अनुसार उहाँको जन्म लक्ष्मी पूजाको दिन भएको थियो। त्यसैले उहाँका बुवा आमाले उहाँलाई धनकी देवी लक्ष्मीको प्रसाद अर्थात् वरदानका रूपमा पाएको मानेर उहाँको नाम लक्ष्मी प्रसाद राखिदिनु भएको हो। अर्को प्रश्न छ, कुन घटनाले देवकोटालाई लेखनमा झन बढी सृजनशील बनायो? यसको मुख्य कारण उहाँले जीवनमा भोग्नु परेको अपार व्यक्तिगत पीडा नै थियो। 25-26 वर्षको कलिलो उमेरमा आफ्ना बुबा, आमा र छोरीलाई गुमाउँदाको त्यो पारिवारिक वियोग र पीडाले नै उहाँको सृजनालाई झन बढी ऊर्जा दियो र उहाँलाई लेखनमा अझै सक्रिय बनायो।
अब हामी यो चर्चाको अन्तिम तर परीक्षाका लागि एकदमै महत्त्वपूर्ण खण्डमा आएका छौँ। यहाँ हामी परीक्षामा आउन सक्ने एउटा सम्भावित लामो प्रश्नबारे छलफल गर्नेछौँ। एउटा धेरै महत्त्वपूर्ण र बारम्बार सोधिने प्रश्न हो, देवकोटालाई किन नेपाली साहित्यको महाकवि भनिन्छ? उहाँको साहित्यिक योगदानबारे चर्चा गर्नुहोस्। यो प्रश्नको उत्तर लेख्दा यी मुख्य बुँदाहरूलाई आधार बनाएर लेखियो भने एकदमै राम्रो हुन्छ। पहिलो, उहाँले महाकाव्य, कविता, निबन्ध जस्ता अनेक विधामा कुशलतापूर्वक लेख्नुभयो। दोस्रो, उहाँले मुनामदन र शाकुन्तल जस्ता अमर कृतिहरू हामीलाई दिनुभयो। तेस्रो, उहाँले नेपाली साहित्यमा विषयवस्तुको अभावलाई पूरा गर्नुभयो। चौथो, उहाँको अद्भुत र तीव्र लेखन क्षमता त अतुलनीय नै थियो। र अन्त्यमा उहाँले आफ्ना कृतिहरूमा मानवतावादी र प्रगतिशील विचारहरूलाई ठाउँ दिनुभयो। यी बुँदाहरूले एउटा बलियो उत्तर बनाउन मद्दत गर्नेछन्। र आजको यो विश्लेषणलाई महाकविकै एउटा सबैभन्दा प्रसिद्ध र प्रेरणादायी पंक्तिबाट अन्त्य गरौँ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। यो पंक्तिले हामीलाई सधैँ उच्च लक्ष्य राख्न र महानताका लागि प्रयास गरिरहन प्रेरित गर्छ। महाकविबाट हामीले सिक्न सक्ने यो एउटा उत्कृष्ट विचार हो जसले हामीलाई सधैँ प्रेरणा दिइरहनेछ।